नमस्ते, म देवीराम खनाल गृहनगर दाङबाट काठमाडौँ घरमा आइपुग्दा नपुग्दै मित्रहरूसँग ताजा भेटको जमर्को गर्दैछु र यो जमर्को भित्र अलिक बासी केही भ्याकुम रहेको चाहिँ नि भलाकुसारी चर्चा पनि गर्ने प्रयासमा छु। अब प्रयास त एजेन्डा अहिले नयाँ खोज्नुपर्ने स्थिति छैन। भदौ 23 गते 24 गतेको जेनजी आन्दोलनबाट विकसित घटनाक्रमहरू नै काफी छ र त्यो घटनाक्रमले ल्याएको परिवर्तन, सरकारमा आएको चेन्ज पछाडिका अपेक्षाहरू उल्टो उल्टो गतिमा गएको अवस्था छ। मेरो भन्नुको तात्पर्य, जुन त्यत्रा चाहिने जेनजीहरूले शहादत प्राप्त गरे, त्यो पनि खाउँ खाउँ लाउँ लाउँ के गरौँ पढौँ लेखौँ भनेर भविष्य कोर्दा कोर्दैका विद्यार्थी लगायतका चाहिने जेनजीहरूले आफ्नो चाहिने एउटा अभिव्यक्त स्वतन्त्रता बन्द गरिदिएको सामाजिक सञ्जालको विरोधमा स्वर उठाउँदा तत्कालीन सरकारले आफ्नो शासन सत्तालाई लम्ब्याउनुको निम्तिमा गोली चलाएर उनीहरूलाई चाहिँ छाती टाउकोमा हानेर मारेर भए पनि आफ्नो अभिष्ट अगाडि बढाउने कुचेष्टा, त्यो बर्बर दमनको घटनाको परिणामस्वरूप आज केही 76 जना त चाहिँ शहादत प्राप्त गरेका हुन् भने अहिले चाहिँ नि मतलब चाहिँ नि केही सङ्ख्यामा घाइते अपाङ्गहरू आफ्नो के अरे मागहरू राखेर अगाडि होइन धरना बसिरहेको अवस्था छ। माइतीघर मण्डलामा लगायतको मागहरू आफ्ना चाहिँ अगाडि सारिरहेको अवस्था छ। ती मागहरूलाई सम्बोधन नगरेर अहिलेको सरकारले यथास्थितिमा पुराना जो जेनजीका मागहरू दबाउने प्रयास गरेका होइन शासकहरूलाई सुरक्षित एउटा भागेकालाई ल्याएर सुरक्षित अवतरण गराएर पुनः फेरि चाहिँ नि छोटै अवधिमा चुनाव तोकेर चुनाव गराएर उही सबै यथास्थितिमा उनीहरूलाई नै चुनाव गरेर चाहिँ नि शासन सत्ताको बागडोर सुम्पिने जुन प्रयत्न यो सरकारले गरिरहेको छ कि यो सरकार उनीहरूको मतमा मिलीभगतमा उनीहरूको सिफारिसमा उनीहरूलाई नै सपोर्ट गर्ने गरिकन आएको रहेछ, न कि जो जेनजी, जो युवा होनहार जसले चाहिँ नि आफ्नो जीवन गुमाए, जो अपाङ्ग छन् उनीहरूलाई के अरे उनीहरूलाई चाहिँ नि जस्टिस दिन भनेर आएको अवस्था देखिएन। भन्ने बेलामा त्यो बेलामा स्वर मिलाएको त देखियो। वर्तमान भएकी प्रधानमन्त्रीले अत्यन्तै चाहिँ नि स्वर मिलाएर जेनजीहरूलाई राहत दिन्छु, जेनजीहरूलाई चाहिँ यत्र चाहिँ मतलब चाहिँ नि क्षति गराएको छ, अपाङ्ग बनाएको छ, त्यहाँ उनीहरू भागेर छुट्टी पाउँदैन, उनीहरूलाई कठघरामा उभ्याउनुपर्छ भन्ने चर्का चर्का स्वर गरेर आएकी र भ्रष्टाचारको चाहिँ 5 दिनभित्र समाधान निकाल्न सकिन्छ भन्ने स्वर घन्काएर आएकी वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको रवैया एउटै मात्रै देखा पर्यो। उनीहरूलाई नै पुरानालाई नै यथास्थितिमा चुनाव गराएर हस्तान्तरण गर्ने प्रयास मात्रै देखा पर्यो। अर्थात् उनीहरूबाट नै सिफारिस भएर एउटा चाहिँ त्यो जाल प्रपञ्चबाट यो सुशीला कार्की सरकारमा आएको भन्ने कुरो जगजाहेर भएको छ। एउटा किंवदन्ती, एउटा अध्यात्म, एउटा कथन के भनिन्छ भनेदेखि खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै जो चाहिँ नि मतलब देहावसान हुन पुग्छ हैन, अकाल मृत्युवरण गर्न पुग्छ भनौँ न, उसको आयु उमेर हुँदाहुँदै त्यो मान्छेले चाहिँ नि मतलब चाहिँ नि ज्यान गुमाउन पुग्छ भने त्यसको आत्मा भड्किएको हुन्छ। त्यसको आत्माले चाहिँ मतलब चाहिँ नि सहजता त्यो गर्ने गराउने त्यो सोसाइटीलाई दिँदैन, उनीहरूमा त्यो आत्माले टसल गरेको हुन्छ भनिन्छ। त्यस्तै अहिले यस्ता यत्रा यत्रा उमेरका मान्छेहरू एउटा आफ्नो चाहिँ नि के अरे मतलब चाहिँ नि जनअधिकार, आफ्नो चाहिँ अभिव्यक्ति स्वतन्त्रता र देशमा चाहिँ नि भ्रष्टाचार चाहिँ नि लाई अत्यधिक अगाडि पुर्याएको, देश चाहिँ खोक्रो बनाएको अवस्था, यी दुईटा कारणले चाहिँ भने यो ज्यादती भयो भनेर आवाज गर्दाखेरिमा मारिन पुगे, उनका आत्मा भड्केका छैनन् होला। उनी मध्येका केही त अपाङ्ग छन्, अहिले यसै घुमिराखेका छन्, आफ्नो स्वरहरू भनिराखेका छन्, यथावत स्थितिमै छन् उनीहरू त भने उनका आत्मा भड्किरहेछन् भनेदेखि यसले सहज रूपमा यो सरकारले चाहेको अहिले यत्रो चाहिँ फ्रड तरिकाबाट यत्रो धोका दिएर अहिले जुन चाहिँ चुनाव गरेर आफूले चाहिँ के अरे उनीलाई हस्तान्तरण गर्न जुन खोजेको छ यो सरकारले, यो सहज होला? ती भड्केका आत्माले, यी अपाङ्गहरूले को चाहिँ नि मतलब चाहिँ उसले देला त यिनीहरूलाई बाटो? यो सहज होला, सफल होला? एउटा पाटो यो अध्यात्मको पाटोले पनि यो मैले चाहिँ नि यो तत्काल यो जुन घोषित अवस्थामा सहज तरिकाबाट जुन एजेन्डाहरूमा नपुगिकन चुनाव गराउँछु भन्दाखेरि सहज हुने अवस्था म देख्दिनँ, सम्भावना कम देख्छु, नम्बर एक। अर्को पाटो, अब फागुन 21 को मिति तोकिएको छ। यो मितिमा पहाडतिर चाहिँ नि हिमपातहरू भइरहेको अवस्था हुन्छ। हाम्रो देशमा पहाड, हिमाल, तराई सबै मिलेर बनेको छ। पहाड हिमालतिरपट्टि त त्यहाँका जनता मतदानमा जान सक्ने स्थिति पनि हुन्न, किनभने त्यो अवस्था त चाहिँ हिमपात भएको अवस्था हो नि। त्यस कारणले त्यो चाहिँ नि जुन कुनै तरिकाले एनालाइसिस गर्दा हेर्दाखेरि पनि चुनाव चाहिँ नि त्यो तोकिएको मितिमा मैले त असम्भवै देख्छु। हालाकि चुनाव हुनुपर्छ, चुनाव भएर चाहिँ मतलब चाहिँ नि एउटा चाहिँ नि सहज र सरल तरिकाले देशले बाटो लिनुपर्छ। तर जुन यो अवस्था चाहिँ नि निर्माण भयो नि, त्यसमा केन्द्रित नभइकन त्यो चाहिँ त्यसलाई चाहिँ समाधान नदिइकन चुनाव भनेको त यो कुनै किसिमले पनि सान्दर्भिक होइन। अहिले अस्ति राप्रपाले जुन चाहिँ नि एउटा विरोध सभाहरू गरेको थियो, त्यसमा पनि 3 महिना पुगे अवस्थामा होला, 23 गतेको घटना थियो, त्यो अवस्थामा गरेको कुरामा पनि उसले यो ती एजेन्डाहरूमा सम्बोधन नभइकन चुनावमा जानु औचित्य होइन भनेर चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिएको अवस्था थियो। अब हरेक क्षेत्र तह तब्काबाट यो किसिमको, अब जेनजीले त मानेकै छैन। अब जेनजीलाई भुलभुलैयामा हालेर केही तोडमरोड गरेर उनी केहीलाई चाहिँ हस्ताक्षर सम्झौता गर्न खोजाएको कुरा पनि देखा पर्यो र केही जेनजीले त्यसमा विमति जनाएर गरिएको सम्झौता पनि च्यातेर फालेको अवस्था पनि देखा पर्यो। अहिले तत्कालको ताजगीमा यसरी पनि आइराखेको छ। अब अर्को पाटो के त भन्दाखेरिमा उता बाहिरबाट इन्डोनेसियाबाट हैन एकजना प्रकाश भन्नेले उनले चाहिँ नि अब सफायाको कुरा 10 जनालाई चाहिँ नि नामै तोकेर यी मान्छेहरूलाई सफाया गर्ने, यो सरकार बहिर्गमन हुनुपर्छ, यसले गराएको चाहिँ नि औचित्य सिद्ध छैन, यसले चाहिँ नि समाधान दिन सकेन भनेर लल प्रकाश पाठक भन्नेले चाहिँ नि त्यो यो मतलब चाहिँ नि के भन्छ अनलाइन मार्फत यो कुरा आफ्नो आधिकारिक अनलाइन मार्फत यो किसिमको कुरा पनि सार्वजनिक गरेको पाइयो। अब त्यसमा पनि अझ चाहिँ नि के कुराहरू पनि भनेको देखियो भन्दाखेरिमा अब भनौँ न, अब चाहिँ नि धेरै सङ्ख्यामा हतियारहरू पनि हिजो चाहिँ नि पुलिसहरूको प्रहरीहरूको चाहिँ नि हिजोको 23-24 गतेको घटनामा लुटिएको अवस्था पनि छ र 4-5 हजार चाहिँ नि कैदीहरू फरार भएको अवस्था पनि छ। भन्दाखेरिमा तिनको प्रयोगबाट चुनाव यदि जबरजस्त तरिकाले समाधान नदिकन चुनाव अगाडि सार्न खोज्ने अवस्था भयो भने तिनको प्रयोगबाट त्यो चुनावलाई धुमिल्न सक्ने कुराहरू पनि एकातर्फ उद्घोष गरेको देखियो। भन्दाखेरि हरेक तह र तब्काबाट यस्तो किसिमको चाहिँ नि मतलब चाहिँ नि असन्तुष्टि हुँदाहुँदै मिचेर सरकारले चाहिँ नि के अरे थिचोमिचो गरेर जबरजस्त तरिकाले चुनाव गराइहाल्छु भनेर जाँदा सम्भव होला नहोला क्वेसन म देख्दैछु। अब यो सम्भावना अलिक न्यूनै देखिन्छ। भयो भने पनि त्यति चाहिँ नि मतलब चाहिँ नि सरल र सहज तरिकाले र मतलब चाहिँ नि शान्तिपूर्वक हुनेमा शङ्कै छ। त्यत्रा लुटिएका हतियारहरू, त्यत्रा भागेका कैदीहरू, तिनीहरूको चाहिँ व्यवस्थापन, तिनीहरूलाई चाहिँ नि मतलब चाहिँ नि यथास्थान आफ्नो गरेर समाधान निकाल्न पर्ने अर्को आवश्यकता र औचित्यता देखिन्छ। त्यो भावनाले यो जबरजस्ती तरिकाबाट अब पुरानालाई त के छ भन्दाखेरि पुरानाहरूले गरेको विकृति विसङ्गतिको कारणले नै यो चाहिँ स्थितिको सिर्जना भएको हुँदाखेरिमा यथास्थितिमा उनीहरूलाई संरक्षण गरेर चुनाव गराएर बुझाउन खोज्दा त उनीहरूले त जाने त्यसलाई त स्वीकार गर्ने कुरो आयो नि, उनीहरूले त्यसलाई स्वीकार गर्छन् नै। अब आफूलाई चाहिँ अझ सहज हुनुको निम्ति झनै पूर्व प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि हुन्छ भनेर मुद्दा पनि काङ्ग्रेस एमालेको तर्फबाट हालिएको अवस्था पनि छ। भन्दाखेरि छोटो बाटो के हुन्छ, कताबाट आफ्नो फेरि अभिष्टतिर जान्छ, उनीहरूको चाहिँ चिन्तन त्यता देखिन्छ। अब निकास दिन्छु भनेर आएको नयाँ सरकारले वास्तवमा सबै पक्षलाई सम्बोधन हुने गरी निकास दिन पहल र प्रयास गरेको पनि देखिन्न। उनीहरूको सुगारटै के मात्र भन्दाखेरि चुनाव गराएर बुझाउने नै देखिन्छ। अब जुन चाहिँ नि विषयबाट यत्रो चाहिँ नि मतलब क्षति हुन पुग्यो त्यो विषयमा केन्द्रित भएको देखिन्न। न भ्रष्टाचारका कुराहरूमा पनि जुन इस्यु भइरह भ्रष्टाचारका ठुला ठुला फाइलहरू हुन् तिनी खुलेर अहिले त्यसमा अब जस्तो भनौँ न, सामान्यतया भनौँ न, दरबार मार्गको त्यो ट्रस्टको जग्गा होइन, त्यो जग्गा त्यो चाहिँ नि हस्तान्तरण दिने बेलामा 5 अरब बढी भ्रष्टाचार भएको छ भनेर दुईवटा सचिव सहसचिव चाहिँ नि पक्राउ भएर छानबिनमा गएको अवस्था त छ। तर त्यत्रो दिने लिने गर्ने बेलामा तत्कालको मन्त्री र चाहिँ नि प्रधानमन्त्रीहरूको इन्भल्भमेन्ट नभइकन भयो होला भनेर कल्पना गर्न सकिन्छ। तर त्यहाँ त पुगेको अवस्था त छैन। राजनीतिक कर्मी एउटा सचिव जम्मै जति चाहिँ नि यस्ता कुराहरू आउँछन् तल तलकोमा मात्रै टच गरेको जस्तो गर्ने अनि चाहिँ नि सहज रूपमा थोरै र उसमा दरौटीमा केहीमा अनि त्यो उ गर्ने सेलाएर जाने अवस्था त्यहाँ केन्द्रित भएर त्यसको समाधान उन्मुख भएको देखिन्न। केन्द्रित भएर समाधान उन्मुख जबसम्म हुँदैन तबसम्म यो चाहिँ मतलब चाहिँ नि परिपाटी र यो कल्चर यो चाहिँ नि निरन्तरता पाइ नै राख्छ। किनभने के हुने रहेछ त होइन, त यतिमा त फुर्सद भइहाल्ने रहेछ। अनि मनोबल पछाडिकाले जुन त्यहाँ जानको लागि त्यही रिपिट गर्नको लागि अहिले चाहिँ नि एक्सर्साइज जसले गरिरहेछन् नि तिनीहरूले चाहिँ नि तिनीहरूको मनोबल त उठ्ने नै भयो नि माथि होइन। अब उनीहरूको मनोबल घटाउनु छ, त्यस्तो प्रवृत्ति परिपाटी विकृति हटाउनुको निम्तिमा त त्यो परिपाटी तोड्न छ हामीले र न चाहिँ नि हट्ने हो। अब चाहिँ नि सामान्य ढङ्गबाट अब जान पर्ने ठाउँसम्म नपुगिकन अब तलैबाट अनि तलैबाट न्यूनतममा फेरि पनि साइड लाग्ने अवस्था, जस्ता हिजो प्रतिवेदनहरू आउँथे, आयोग समिति गठन भएर तिनी दबेर जान्थे, त्यस्तै किसिमले दबाएर जाने परिपाटीले यो देशले निकास पाउँदैन। अहिले समाधान चाहिँ नि वास्तविक समाधानमा पुग्ने हो भने अब तटस्थ ढङ्गको सबै दुनियाँलाई दुनियाँ चाहिँ हेरिराखेको छ। यहाँ त यो नेपालको चाहिँ जनताले मात्रै होइन कि छरछिमेकी देशी विदेशी सबैले हेरिराखेका छैन। अनि हामीले निदान दिएको कुरामा सबै सन्तुष्ट हुन पर्दैन। यदि सबै सन्तुष्ट भएन भने हिजो चाहिँ नि यो भदौ 23 गतेको चाहिँ नि जुन चाहिँ नि मुभमेन्ट जुन भयो अब 23-24 को, यसमा चाहिँ के अरे यो चाहिँ नि यही जेनजी विद्यार्थीहरूको मात्रै छ, यसमा चाहिँ नि स्टेक होल्डर कति छ, अब त्यो सबै चिजको चाहिँ नि लाई सन्तोष हुने किसिमको, सन्तुष्ट हुने किसिमको, उनीहरूलाई खतरा चाहिँ नि टल्ने किसिमको, उनीहरूले चाहिँ नि महसुस गरेको असहजता सहजतामा गएको आभास भयो भने न निराकरण हुने हो।
अब त्यता नगइकन हामीले यथास्थितिमा फेरि चाहिँ नि अब चुनाव गराएर यथास्थितिमा बुझाउन खोज्छौँ। उही मान्छेहरू अहिले उही मान्छे जति चाहिँ नि कुरा गरे पनि अहिले पुराना पार्टीहरूमा तिनवटा पार्टी विशेष त लामो समय सञ्चालन गर्ने तिनवटा नेताहरूमाथि क्वेसन त हो नि। उनीहरूले चाहिँ नि गरेको चाहिँ नि परिपाटीबाट जनआक्रोश बढेर यो अवस्था भएको हो नि त। उनीहरूले विश्राम लिने, उनीहरूले अभिभावकत्व ग्रहण गर्ने, अब चाहिँ नयाँ फियर पर्सनालिटीहरूलाई सत्ता सुम्पिने हस्तान्तरण गर्नेतर्फ जान खोज्या त अवस्था त अहिले पनि देखिरहेको छैन। फेरि पनि के अरे के त भन्दाखेरि मलाई त अब एकपल्ट लास्टपल्ट शेरबहादुरज्यूको कुरा आएछ, जनताले भनेका छन् भन्नुहुन्छ, उहाँको त त्यही नै हो, पहिलाबाटै त्यही हो नि। जनताले मलाई दिएर आएर भए नि म त त्यसो गर्न केही पर्दैन, मैले यो गरेँ हुँ भन्ने अहिले अब भोलि यो गर्ने हो, हिजो यो गरे हुँ भन्ने एजेन्डा कसैको पनि छैन। अब चाहिँ नि एमालेमा त्यही छ, एमालेमा पनि पार्टीकै अहिले अधिवेशन जुन गर्दैछ त्यसमा अब केपीजीप्रति धेरै नै असन्तुष्टिहरूका कुराहरू अहिले उहाँकै कार्यकालमा यत्र घटना भए प्रधानमन्त्रीत्व कार्यकालमा पनि, त्यो भएर चाहिँ नि अब पार्टी बदनाम भयो, पार्टी तपाईँको कारणले पार्टी चाहिँ समाप्त भयो, तपाईँ साइड लाग्नुहोस् भन्दाखेरि जुन कुनै हत्कण्डा अपनाएर भए पनि उहाँले आफ्नो फेरि पनि नेतृत्व यथास्थिति र चाहिँ फेरि पनि शासन सत्तामा पुग्ने चेष्टा अब गर्दै हुनुहुन्छ। अब अर्का प्रचण्डजीको पनि त्यही रवैया छ। अब के अरे उहाँमाथि पनि विवादका चाहिँ चाङहरू कति छन् कति छन्। आज मैले एउटा न्युज सुने, आज एउटै मात्रै राजन केसी नेपाली काङ्ग्रेसको र रामनाथ अधिकारी दुईजना योभन्दा अगाडि एमपी भएका मान्छेहरूले अब चाहिँ नि हामीहरू चुनावमा नजाने, अब चाहिँ पद नलिने, अब पार्टीमा सम्म चाहिँ गर्ने, तर चाहिँ नि अब चाहिँ नि चुनाव सांसदतर्फ मन्त्रीतर्फ उनीहरू आकर्षित नहुने, नयाँ युवाहरूलाई चाहिँ हस्तान्तरण गर्ने, बडा उदाहरणीय चाहिँ उनीहरूलाई मौका दिने। अब उनीहरू अब नयाँलाई दिन्छु भन्ने, तर चाहिँ नि ढोका बन्द गरेर नयाँले कसरी पाउँछ, हामी त ढोका खोलिदिनु पऱ्यो र नयाँ भित्रिन सक्छ, यो टाइपको कुराहरू चाहिँ नि बडा राम्रो अभिव्यक्ति दिएको पाएँ मैले। त बडा प्रशंसनीय कुरा हो यो, यदि टिकाउन सकेर गरे भने उदाहरणीय कुरा हो, अरूले पनि फलोअप गर्नुपर्छ। किनभने जिन्दगीभरि 20औँ 30औँ 25औँ 40औँ वर्षसम्म मै मपाई प्रचण्ड शेरबहादुर केपीको ताल गरेर त चाहिँ के अरे के त भन्दाखेरि नयाँले अवसर पाएर नयाँ निकास आउने, नयाँ चाहिँ किसिमको परिपाटी हुने त कुरा भएन। उनले त उनको त देखिसकेका छैन, के दिने उनीहरू नयाँ, उनले के गरिरहेछन् आजसम्म के गरे हुन् त्यही दिने हुन्, त्यही गर्ने हुन् भनेपछिलाई चाहिँ नि अब उनी दोहोरिनुको त देशले चाहिँ निकास पाएको ठहर्दैन। त्यसो भए हुनाले अब यसतर्फ पनि चिन्तन होला जस्तो देखिएन, किन जसरी भए पनि उनीहरूले नै अपेक्षा गरेर अब अगाडि बढ्न लागेको अवस्था देखा परिरहेछ। यो निदान होइन, यो निदान होइन। निदान र निकासको निम्तिमा नयाँपन, देशले निकास पाउनुको लागि नयाँ प्लान प्रोग्राम भिजन सहितका युवा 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 चाहिँ सोच भएका मान्छेहरू, युवा भनेर चाहिँ नि अब जेनजी त छँदैछन्, अब तिनीहरूलाई पनि गाइड गर्ने मान्छेहरू ले अहिले लिनुपर्ने मतलब चाहिँ नि नेतृत्वदायी भूमिका गरेर राज्यलाई निकास दिनुपर्ने जरुरी छ। त्यसतर्फ सोच्न जरुरी छ। नत्र भनेदेखिबाट कुनै किसिमको चाहिँ नि चेन्ज आउने देखिएन। यथास्थिति उही मान्छे म त नयाँ भएँ भन्छ नि यिनीहरूले त, कोही कोहीले त म त नयाँ भएँ, अब जोडीमा हामी को को, अब म नयाँ भएँ कसरी भयो? पुरानो विकृति हटाएर लागेका दाग धोएर सफा गरेर अनि पो त हुने हो नयाँ त। अब पुराना दाग यथावत बोकेकै छ, नयाँ भए भनेर नयाँ हुन्छ? चार्जर सब मेटिनु पर्यो, कति चार्ज सबै खुल्नु पर्यो, ती भ्रष्टाचारका फाइल कतिप्रति सोचेका छन् सब खुल्नु पर्यो। मपाई गरेर हुन्छ? हुँदै हुँदैन। अब यसका निम्ति जनता चाहिँ सबै एकजुट भएर लाग्नुपर्ने भयो। अब यथास्थितिमा चाहिँ उसैले उही गर्नको निम्तिमा यत्र चाहिँ ज्यानका आहुति दिएको र यत्र आन्दोलन भएको हो त होइन नि यो त। अलिकति आवाज उठाउनेलाई रवि लामिछानेलाई थुनामा राखेर यो त सबैको तादादमा त्यही देख्यो कि जस्टिफाइड गर्न पर्यो, उसलाई चाहिँ ल प्रमाणित गर्न पर्यो र चाहिँ त्यसलाई चाहिँ सजायको भागीदार गराउनु पर्यो। होइन भनेदेखि जस्टिफाइड पनि नगर्ने, थुनामा राखिरहनुको औचित्य के हो? बेप्रमाणित तरिकाले अरू चाहिँ सरल न्यूनतम धरौटीमा छुट्नुपर्ने, रवि लामिछानेलाई भरि चाहिँ नि जस्टिफाइड नगरिकन पनि थुनेमा बाहिर बसेर पनि जस्टिफाई पूर्वपक्ष गर्न नपाउनु पर्ने के कारण छ? यो अलगै नागरिकलाई ट्रिट गरे जसरी उसलाई गर्नुपर्ने के हो?
भन्दाखेरिमा यो चिज चाहिँ नि यो त दृष्टान्त मिलेन, कति मिलेकै छैन। यसले नयाँपन देला, देशलाई निकास देला भन्ने किसिमको देखेन। जनजीवनी चाहिँ नि अब लाई तोडमरोड गरिएको मैले देखेँ। आवाज त उठाउँछन् उनीहरूले, तर ती आवाज उठाएको नउठाइ भएको अवस्था हुन्छ। अब साइड लागेको अवस्था छ, यथास्थितिमै बढिरहेको अवस्था छ। लाज पनि रहन्छ यो सरकार चलाउने सुशीला कार्कीजीलाई अलिकति पनि शरम आएन क्या त्यो विषयमा। अब अल्मल्याएरै जानुभएको छ। यी एजेन्डामा केन्द्रित भएर यो गरौँ भनेर त्यता पहल कदमी गरेर जानुहोस् न। अनि चुनाव त गराउँला, चुनाव केही ढिलो चाँडो भएर पनि केही पनि फरक पर्दैन, तर निदानतिर जान पर्यो नि। यथास्थितिमा रुमलिएर चुनावमा गएर फेरि चाहिँ नि देशलाई चाहिँ नि कुन द्वन्द्वको भासमा फसाउन खोज्ने हो क्या हो? यत्र असन्तुष्टि चलिरहेको छन्, यत्र कैदी बाहिरहेको छन्, यत्र हतियार बाहिर छन्, अनि लल्कारिरहेछन् बाहिरबाट, सम्बोधन नगरिकन यथास्थितिमा उनलाई बुझाउने हो भने हामी सफाया गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, यो अनसुनी गरेर अगाडि बढ्ने चेष्टा कुचेष्टा गरिरहेछन् यो सरकारले, सुशीला कार्कीजीले वास्तवमा। नत्र भने चित्त बुझ्दो सबैलाई चाहिँ त्यो तरिकाको। अब एउटा कुरोले भन्ने भनेपछि अब 24 गतेको घटना 23 गतेको रियाक्सन हो। 23 गते त्यत्र मान्छेले ज्यान गुमाए, त्यत्र चाहिँ मतलब चाहिँ ऊ गराए, त्यो तत्कालको सरकारलाई छानबिनको दायरामा ल्याएकै छैन, त्यहाँ असन्तुष्टि छ मान्छेको ज्यादा। अनि चाहिँ नि छानबिनको दायरामै ल्याएको छैन, कुरा मात्रै गरिरहन्छ, कुरा मात्रै अब गर्छ, अब गर्छ, 3 महिना बितिसक्यो। अब त चाहिँ नि उल्टो चाहिँ नि छानबिन पो गर्दैछ। ती त्यो तत्कालका सरकारहरू छानबिनमा जान्नौँ हामी, हामीले बयान पनि दिन्नौँ, आयोगलाई पनि मान्दैनौँ भन्ने कुराहरू आइराखेको छ। यस्तो किसिमको चाहिँ नि अकर्मण्य तरिकाले देशलाई बर्बाद गर्ने र यो देश सञ्चालन गर्ने यो अहिले म गर्छु भनेर गएकाको पनि पुच्छर देखियो। यिनीहरूले चाहिँ नि किसिमको चाहिँ कुनै यो जनतालाई सन्तुष्ट हुने किसिमको न्याय दिने किसिमको कुरा भएन। हेरिरहेछ यो संसार त कस्तो भइसकेको छ अब भनेदेखिबाट कि सारा संसारले हेरिरहेछ, यति सानो भएको छ संसार, सारा चारैतिरबाट देखिरहेछ, हेरिरहेछ, के गरिरहेछ भनेर। मैले त के सुने, म अहिले जिल्लातिर पनि गएर आएँ, जिल्लामा पनि चर्चा समीक्षा मैले सुने यो सरकारको विषयमा। यस्तो चाहिँ किसिमको यो वृद्ध अवस्था भइसकेको चाहिँ नि सुशीला कार्कीलाई त्यत्रो चाहिँ नि झुट बोलेर त्यत्रो तरिका के अरे यो गर्छु त्यो ढाँटेर गएर चाहिँ नि बदनाम हुन के को जानु परेको थियो सरकारमा भन्ने सम्मका भोइसहरू सर्वसाधारण मान्छेबाट पनि सुने मैले। त्यति आजित छ मान्छेहरू, त्यति चाहिँ नि यो रवैया यो गरेको चाहिँ नि लिएको जुन चाहिँ नि गतिविधि छ नि यो सरकारले, यो असन्तुष्टि यो चित्त बुझिरहेको छैन। कोही चाहिँ अब चुनाव भनेर चाहिँ रहर रहर गर्ने, अब यसो चुरीफुरी गर्छु अगाडि बढ्छु भन्नेलाई गर्न खोज्या चुरीफुरी त देखिन्छ, तर जनमानसमा त्यसको कुनै नयाँपन आउला भन्ने एउटा चाहिँ नि सन्तुष्टिको चाहिँ नि भावना देखिएन। मैले यसो हेरेर बुझेर आएँ बाहिर जिल्लातिर गएर, तर चाहिँ नि त्यो किसिमको मैले पाएन। वास्तवमा असन्तुष्टि नै छ। कागलाई बेल पाक्यो हर्षन बिस्मात, यत्र ज्यान गुमाए, यत्र अपाङ्ग भए, यत्रो आन्दोलन भयो, अब तर चाहिँ नि नयाँ चिज आउने भएन। यथास्थितिमै उनीहरूले चाहिँ नि फेरि पनि हामी चाहिँ शासित हुनु पर्यो, जनताको अनुभव त्यो छ। त्यो हुनाले यस्तो किसिमको मिचा प्रवृत्ति जनता त एकत्रित भएर अब यस्तो किसिमको थिचोमिचोमा सदा पर्ने होइन। अब यस्तो सम्भावना भएको देशलाई पछाडि पार्ने मात्रै सोच नगरिकन सबै एक ठाउँमा उभिएर अब चाहिँ नि हामीले चाहिँ नयाँपन यो चिज जस्टिसतिर न्यायतिर जानुपर्ने, हिजोका कुराहरूमा गर्नुपर्ने कुराहरूमा सम्बोधन गरेर मात्रै चुनावमा जानको निम्ति सबैले आफ्नो क्षेत्रबाट अब अलि कुन तरिकाको प्रेसर दिनुपर्ने हुन्छ त्यतातिर जान म औचित्य त्यो त्यतातिर जान उपयुक्त देख्छु। र सबैलाई त्यही किसिमको चाहिँ नि अब यो सम्भावना कुनै तरिकाले पनि मैले देख्दैन क्या, देख्दैन, समाधानको सम्भावना पनि देख्दैन, चुनावको सम्भावना पनि देख्दैन तोकिएको मितिमा त। अरू अराजकता, अरू अस्थिरता, अरू चाहिँ विध्वंस, अरू चाहिँ नि मतलब चाहिँ नि अशान्ति होला जस्तो देखा पर्दैछ। किनभने ती कुराहरू चाहिँ नि सबैलाई सम्बोधन गरेर अब भागेका कैदी ल्याउने, हतियारहरू ल्याउने, सबै चिज भएर गऱ्यो भनेदेखिबाट अहिले अलिकता अनि होइन असन्तुष्ट गर्नुपर्ने चिजमा नगइकन अर्कोतिर गयो भनेपछि कहाँ सन्तोष हुन्छ? विद्रोहीहरूले त मौका पाइहाल्छ नि, विद्रोह गर्छ अनि अशान्ति हुने हो। त्यो भावनाले ती सब चिजलाई चाहिँ सम्बोधन नगरिकन अगाडि बढ्नु औचित्य सिद्ध मैले देखिरहेको छैन। मेरो छटपटाहट यही हो र यही कुराहरू चाहिँ नि आज मित्रहरू समक्ष राख्दै मेरो भनाइलाई चाहिँ नि यहीँ अन्त्य गर्छु। नमस्ते, म देवीराम खनाल।